Hey guys, welcome back to my new video. आज म नेपाल जानको लागि सपिङ गर्न हिँडिरहेको छु। साथीहरू कोही पनि हुनुहुन्न, आफ्नो ड्युटीमा हुनुहुन्छ। साँझ भेट हुन्छ सबैसँग, तर अहिले चाहिँ एक्लै बिन्दास सपिङमा म लागिरहेको छु। अघि भर्खर पनि बाहिर एक लट गएर आइसकेँ, फेरि एक लट अझै जाँदैछु। छुटफुट भएको केही सामानहरू छ भने पनि चेक गर्दै गरिरहेको छु। हेरौँ अझै कति समय लाग्छ सपिङ गर्न। आज दिनभरि टाइम छ, अहिले भर्खर 3 बजेको छ। रातिको 2 बजेतिर म एयरपोर्ट जान्छु होला। त्यतिन्जेलको लागि चाहिँ अब सपिङ गर्ने, तयारी गर्ने, झोलासोला प्याक गर्ने त्यस्तै चलिरहेको छ गाइज। यसै भिडियोमा म तपाईँहरूलाई यहाँदेखि यतिखेर अब सपिङको केही दृश्यहरू देखाउनेछु। धेरै मात्रामा यो बजार क्षेत्रमा अहिले भिडियो गर्न दिइरहेको छैन, त्यसैले गर्दाखेरि खिच्न अलिकति गाह्रै छ। सबै सामान लिइसकेपछि मैले पार्सल गर्ने बेलामा अवश्य पनि देखाउनेछु के के लिएँ भनेर, हल्का फुल्का देखाउनेछु, देखाउन मिल्ने चिज मात्रै, के के सपिङ गरेँ भनेर। अरू बाँकी छुटफुट रहेको चिजहरू म किनिरहेको छु। दिनभरि अब सपिङ गर्ने, सामान मिलाउने, ब्याग स्याग प्याक गर्ने, तयार हुने, अनि राति आज 6 तारिकको, 7 तारिकको बिहान 2 बजेतिर म एयरपोर्ट जान्छु। एयरपोर्ट गएपछि रातिमा हुन्छ जाने, बिहानको 2 बजे एयरपोर्ट जानेछु, एयरपोर्ट जान्छु। ल भिडियोलाई हेर्दै गर्नु होला। मेरो चाहिँ दुबईदेखिको नेपालसम्म, नेपाल पाल्पासम्मको यात्रा म तपाईँहरूलाई सबै कुरा देखाउनेछु, के के हुन्छ, के के गरिन्छ होइन, कसरी जान्छु म, सबै कुराहरू देख्न पाउनुहुनेछ। भिडियोलाई हेर्दै गर्नुहोला, माया गरिदिनु होला भन्न चाहन्छु। ल अगाडि बढौँ। साथीहरू, म चाहिँ अहिले यहाँ एकदम मिठो मिठो खानेकुराहरू भएको ठाउँमा आएको छु। हेर्नु है, म देखाउँछु तपाईँहरूलाई। किसमिस 3टा भेराइटी रहेछ। त्यसै गरी यो ओखरको गाँजी 40 रुपियाँ केजी, 40 भनेपछि 40 इन्टु 40 हिसाब गर्नु त कति हुन्छ। अनि यो फ्राई काजु, रोस्टेड काजु भनेको छ, यसरी देख्न सकिन्छ। सबै मिठाई पसल रहेको छ, मिठाई पर्फ्युमहरू यताउति। म चाहिँ यहाँदेखि मिठाई किन्नेवाला छु अब। हेर्नु है, यो विदेशी मिठाई, यो चाइनिज सामान हो के गाइज, यस बोरामा जोखेर दिनेवाला। देख्न सक्नुहुन्छ यस्तो खालको मिठाईहरू। यो काठमाडौँमा जति पाउँछ, तर पनि यहाँबाट लगेपछि अलिकति विदेशको भन्ने हुन्छ नि त, त्यसैले यस्तो यस्तो आइटमहरू छ। यस्तो छ साथीहरू, यहाँको चाहिँ मार्केट जो पाए ठाउँमा भिडियो खिच्न दिँदैन। यहाँ हेर्नु है, यो चाहिँ 30 रुपियाँ केजी, 30 खजुर। यहाँ देख्न सक्नुहुन्छ दुबईमा रहेका विभिन्न चिजहरू यसरी बनाएको छ। बुर्ज खलिफाको, ए बुर्ज खलिफाको ताँती लागेको छ। यहाँनिर छ पर्फ्युमहरू, केही पर्फ्युमहरू पनि लिन्छु, पर्फ्युमहरू पनि लिनुपर्ने छ। अनि डम्मी केही पनि छैन यता, सबै यो पर्फ्युमको लाइन हो, पर्फ्युमको लाइन पुरै। त्यहाँ मैले गोली मिठाई देखाउन लैजान्छु ल, मैले गोली मिठाई।
ढुङ्गा जस्तो छ। यो हेरौँ साथीहरू, पर्फ्युमको बजार। मैले नेपालमा हुँदाखेरि विदेशमा हुने साथीहरूसँग भन्थेँ, मैले नेपालमा पर्फ्युम किन्दा किन्दा 4000, 5000, 6000 सम्म हालेँ, अहिलेसम्मको पनि एउटा राम्रो भएन। तिमीहरूले विदेशबाट आउँदाखेरि ल्याइदेऊ न अलि राम्रो भन्थेँ होइन। विदेशमा त मैले सोच्थेँ एकदमै राम्रो हुन्छ होला भनेर, तर उनीहरूले ल्याउँथे ल्याउनलाई, तर यस्तै 5 दिरामको रहेछ कि साथीहरू। यहाँ त यो सबै 5-5 दिरामको हो, यो 5-10 दिरामको। यो लगाएपछि लगभग 2 घन्टा बढीमा रहन्छ, त्यसपछि रहँदै रहन्न। पर्फ्युम भनेको यस्तो खालको सस्तोमा हुँदो रहेछ, तर मैले साथीहरूले ल्यायो भनेको बेकार रहेछ। यो रहेको छ बुर्ज खलिफाको मूर्ति। आफ्नो देशको एकदमै माया हरेक कोहीलाई हुन्छ। यो हुक्काहरूको आइटम रहेको छ। त्यसै गरी यो सबै पर्फ्युमहरू हो, एकदमै सस्तो खालको, यो लेडिजहरूको लागि विशेष रहेछ। एकदमै राम्रो स्मेल आउँछ सुरुमा, तर पछिसम्म धेरै लङ लास्टिङ नटिक्ने क्या, सस्तो धेरै। हुन त दुबईमै यो पर्फ्युमहरू उत्पादन हुने भएको कारणले गर्दा पनि अलिक सस्तो पाउँछ यहाँ। 5 दिराम भनेको पनि महँगै हुनको लागि त हाम्रो नेपालीको लागि, यहाँ बन्ने भएको भएर यति सस्तो पाएको, यदि यहाँ नबन्ने भए त अलि महँगो नै हुन्थ्यो होला। यहाँको सुपर मार्केट हो। मैले यहाँ आउँदै विभिन्न सपिङहरू गर्दैछु, सामानहरू घर लैजानको लागि। तर म चाहिँ यस्तो खालको पर्फ्युम चाहिँ कसैलाई पनि गिफ्ट दिन्न साथीहरू, एकदमै सस्तो चिप रहेको छ, एकैछिनमा हराइहाल्छ, के काम। ल देख्न सक्नुहुन्छ यहाँको दृश्य। यो मेकअपको आइटमहरू छ। म चाहिँ यो जेल लिन आँटेको, लरक्क कपाल लर्काएर चटक्क परेर हिँड्नु पर्यो। कपाल ठाडो गराउनलाई यो चाहिन्छ, कुरो बुझ्नुभयो? कपाल ठाडो गराउनलाई यो चाहिन्छ जेल। चटक्क पारेर लिएको छु। यहाँ हेर्नु है, उतापट्टिको भन्दा अलि यताको राम्रो छ पर्फ्युमहरू। 27 दिराम होइन, एउटा पिसलाई 30 दिराम। यिनीहरू चाहिँ अलि राम्रो छ। तर हामीले साथीभाइसँग जो मगाउँछौँ नि नेपालबाट, त्यो चाहिँ सब डुप्लिकेट ल्याइदिन्छन् यार। यहाँको चाहिँ यतापट्टि चाहिँ अलि बेस्ट रहेछ। मैले चाहिँ अहिलेसम्मलाई यो लिएँ। अनि एउटा मेरो बाबुले चाहिँ अर्को के अरे त्यो स्केच गर्ने पेन्सिल भनेको छ। त्यो पेन्सिल चाहिँ मलाई थाहा छैन कि कस्तो खालको हो भन्ने। यहाँ स्टाफ खोजिरहेको छु मैले सोध्नको लागि, मैले देखिरहेको छैन। भाइजान, इधर स्केचवाला के अरे? ए, तपाईँ नेपाली हो यार? स्टाफ कता होला? यता पठाइदिनु न यार त्यसलाई। यहाँ मैले स्केच पेन्सिल खोज्दैछु, भेटाएको छैन होइन। अब यहाँ हेर्दैछु। मेरे को ड्राइङ करने वाला होता है ना स्केच पेन, चारकोल पेन्सिल, वैसा वाला अच्छा वाला चाहिए। है?
पेन्सिल तो उधर ही है सर।
किधर? इधर है? यो तलको फ्लोरमा चाहिँ केही सामान खासै भेटिएन होइन। अब माथि जान्छु, माथिल्लो फर्स्ट फ्लोरमा गएर हेरौँ के के सामान रहेछ। अरू कपडाहरू रहेछ टन्न होइन। यहाँनिर कपडाहरू हेरौँ कस्तो कस्तो रहेछ। लेडिज जेन्ट्स सबै कपडाहरू रहेछ। कति पर्दो रहेछ हेर्नु है, 20 दिराम, 19 दिराम 79 पैसा भनेपछि 20 दिराम। 20 इन्टु 40 गर्नु त साथीहरू कति हुन्छ नेपाली? एउटै एउटै जस्तो लाग्छ मलाई त यहाँ र नेपालमा। त्यही पनि खै विदेशमा अलि राम्रो हुन्छ कि भन्ने एउटा आफूलाई विश्वास। उहाँ पारी दुईजना मान्छेहरू रहेछ चिया खाँदै, भिडियो खिच्दा देख्यो भने गाली गर्न सक्छन्, लुकाइ लुकाइ खिच्नुपर्ने हुन्छ धेरै जसो ठाउँमा। मैले चाहिँ आफूलाई पर्सनल सामान केही भेटाएन। यिनी हुन् लाउरे झोला, टक्क विदेशबाट जाँदाखेरि यस्तो झोला साइड भिरेर चटक्क परेर चाहिँ हिँड्छन् नि लाउरेहरू, तर मलाई त्यस्तो सोख छैन, मसँग अलरेडी छ। अनि यो सबै सामानहरू पनि छ मसँग, मैले यो पनि नलिने। अब अरू अरू सामान हेर्छु, हेरौँ। अहिलेसम्म मलाई मन परेको एउटा यही जेल मात्रै लिएको छु एउटा। यो कपडाहरू सबै 20 दिराम, 20 इन्टु 40 गर्दाखेरि लगभग 800 जति पर्न जान्छ नेपाली। जे होस् यहाँ क्वालिटीको पनि हुन्छ, अलि सस्तै हुन्छ होला जहाँसम्म। 200-300 सस्तो भए पनि यहाँबाट बोक्नभन्दा त नेपालतिरै किन्दा पनि राम्रै हो। देख्न सक्नुहुन्छ लेडिज आइटमहरू सबै थोक पाउँछ यहाँ। छानी छानी आफूलाई के मनपर्छ निकाल्ने अनि क्यारी ब्यागमा हालेर काउन्टरमा लैजाने, यो यो चाहियो भनेपछि बिल काटेर दिन्छ। सबै 20 दिरामको सेल छ यहाँनिर। 20-20 दिरामको सामानहरू जस राम्रै क्वालिटीको पाउँछ, देश अनुसारको पनि होला। हाम्रो देशमा अब यतिको सस्तो किन्ने भने एकदमै भुवा जाने हुन्छ। साथीहरू, आज चाहिँ दिनैभरि घुमेर एक्लै सपिङ गरेर पनि सकेँ होइन। रुममा गएपछि हेर्छु के के सपिङ भयो, के छुट्यो कि भनेर। पार्सल गर्न सुरु गर्नुपर्छ अब। फेरि राति ढिलो भयो भने ज्याउ हुन्छ। खोइ साथीहरू आयो भने सँगै मिलेर पार्सल गर्नु पर्ला भन्ने सोचेको, खै कोही आउला जस्तो छैन। रुमतिर गएर सपिङ गर्दै लैजाँदै थुपार्दै गरेको छु। अब के के भयो भन्ने कुरा गएर हेर्नुपर्छ, के छुट्यो कि भए पनि एकचोटि हेरेर अनि फेरि किन्नु पर्ला। साँझ फेरि राति जानुपर्छ, पार्सल गर्नु पर्यो, यताउति गर्दा टाइम लाग्छ। अब चाहिँ रुमतिर गएर भेटौँ है त गाइज, एकचोटि के के रहेछ म देखाउँछु तपाईँहरूलाई पनि। लगेज मैले पहिले ल्याइसकेको थिएँ साथीहरू, भिडियो खिचिदिने मान्छे कोही छैन, एक्लै पार्सल गर्ने खिच्ने गर्दाखेरि अलि मिलेको छैन। मैले सामान यसमा 30 केजी अड्कल गरेर पार्सल गरेको छु। टोटल लगेज मेरो 40 केजी रहेको छ। यसमा मैले 30 केजी राखेँ अनि अर्को सानोमा फेरि 10 केजी अड्कलेर टोटल 40 केजीको लगेज बनाउँछु। अनि 7 केजीको ह्यान्डब्याग रहेको छ मेरो टिकटमा। मैले पार्सल चाहिँ लगभग सकिसकेको छु, अलिकति छुटफुट सामान रहेको छ केही। म बाहिर जान्छु एकजना साथीलाई लिएर। मैले स्पेसल्ली आफ्नो लागि र आफ्नो आफन्तहरूको लागि पर्फ्युमहरू खरिद्न जाँदैछु। एक ठाउँमा जान्छु म जहाँ त्यहाँ पर्फ्युमहरू आफैले अर्डर गरेर बनाउन सकिन्छ। त्यहाँको दृश्य पनि म तपाईँहरूलाई देखाउँछु, भिडियोलाई हेर्दै गर्नुहोला। म यहाँबाट निस्कन्छु अब।
फेरि
साथीहरू, मैले चाहिँ यहाँ पर्फ्युम बनाउन लगाएको छु होइन।
तपाईँ चाहिँ भर्खर मान्छे हो नि त।
यो चाहिँ 24 घन्टा टिक्ने भनेको छ साथीले।
चेक करो।
मैले चाहिँ यसरी चेक गर्दैछु है। यो राम्रै चेक गर्दा कस्तो छ। यो मेरो चाहिँ साथीले मलाई सपिङ गराउन लिएर हिँडेको,
यो चाहिँ अलिकति उ छ, नर्मल छ, स्ट्रङ छैन।
ठिक छ।
अलि स्ट्रङ भनौँ न, थोरै यसै स्ट्रङमा नै।
इतनी स्ट्रॉन्ग है
यो पर्फ्युम चाहिँ आफैले यहाँ अर्डर अनुसार बनाएर दिने रहेछ।
ये चेक।
यहाँ चाहिँ पाउँछ ओरिजिनल एयरफोन। अघि नै देखाएको ठाउँ त 5 रुपियाँवाला, यहाँ अलि महँगो पर्दो रहेछ, 100-150 दिराम।
ये चेक।
यहाँको चाहिँ उत पर्फ्युम भन्दो रहेछ, यहाँ चाहिँ राम्रो हुँदो रहेछ साथीहरू।
उद पर्फ्युम भन्छ यसलाई।
ये ये जलवायु ये लीसा का, ये अच्छा लॉन्ग लास्टिंग देगा आपको, ये वन डे का आराम से।
यहाँ चाहिँ उद पर्फ्युम मिल्दो रहेछ।
अभी नयाँ पुरा
नहीं, ये गुची फ्लोरा है ये।
गुची है।
हाँ, गुची का ये फ्रेश फ्लावर फ्लेवर है ये।
कुची गाई
हाँ, गुची का भी है हमारे पास।
रामु, तिमीले बेसन लिएर जान्छौ यहाँबाट, बहुत राम्रो हो।
मैले 2 दिन खेर घर छुट्टीको है, लगभग चाहिँ मैले 5-6 पिस लिएर गइसकेँ होला।
भनेपछि राम्रो छ।
यसपालि तिनवटा, अर्को पालि तिनवटा।
मैले चाहिँ तिमीलाई वहाँ गएर तिमीले दिएको पर्फ्युम लगाएपछि केही भयो है भन्न चाहिँ मैले पाउँछु।
एकदम एकदम मिल्छ।
ल ल दोस्त, एक उयो बना दो बस खलास।
चाहिँ यहाँ कि
ल है साथीहरू, मैले चाहिँ यहाँ पर्फ्युम अर्डर गरेको छु बनाउन। यसरी बनाउँदो रहेछ। चलो डालो।
ओके, स्टार्ट करो।
यसरी मिक्स गरेर बनाएर थोड़ा ज़्यादा डाल दो,
ये देखो,
ब्याग में कम नहीं करो, हाँ ज़्यादा डालो।
आपके लिए देखो 50 ml से ज़्यादा रखा है, हम 50% यूज़ करते हैं, 50 ml से ज़्यादा रखा है भाई, ठीक है।
हाँ यार भाइ ज़्यादा डाल दो, ज़्यादा।
ऊ क्या रहेको।
ये एथेनॉल है।
पूरा कपडा तो नहीं जलेगा ये लगाने के बाद?
नहीं, कुछ नहीं होगा।
इसका रेट है नेपाल का 4000 का समथिंग, इधर का 100।
यसरी चाहिँ बनाएर दिने रहेछन्। मैले चाहिँ अर्डर गरेको छु।
ये बॉटल चलेगा ना? ऐसा एक बॉटल है, ऐसा बॉटल
बोतल भी अच्छा वाला देऊ न यसैमा।
ये वाला तो आप हमारा इस पर आपका पूरा नाम भी सब रहेगा हमारा। अभी बॉटल ख़त्म हो गया।
बनाएर तयार भइसकेको छ। अब चाहिँ यो बोतलमा राखेर नहीं गिरा हो भाइ, बहुत महँगा है। ल हाम्रो भाइले चाहिँ तयार पारिसक्नुभयो, पुरा तयार भयो। अच्छा
अच्छा है, चेक करो।
यहाँ चाहिँ धेरै उयो छ नि,
स्ट्रॉन्ग।
स्ट्रॉन्ग बनाया, ज़्यादा हट गया ना। डायरेक्ट इसमें थोड़ा सा सर को लगता है।
बस बहुत है, बहुत बढ़िया। एक बार तो ऐसा करके लगाए, ऐसा करके लगाने का, बस एयरपोर्ट में चलने का, प्लेन में ऐसे ही पीछे पड़ जाएगा सब।
ल this is my favourite. यहाँ चाहिँ अलि धेरै सबै पर्फ्युमहरू मात्रै हानेर धेरै प्रकारको स्मेलहरू आइरहेको छ, त्यसले गर्दाखेरि यसको मात्रै स्मेल पत्ता पाउन अलिक गाह्रो छ। बाहिर गएपछि अर्को ड्रेसमा लगाएपछि थाहा हुन्छ। अब यहाँबाट निस्किन्छौँ, पैसा दिनु पर्यो।
हँ?
लगाइजहरू हामी चाहिँ, हामी भन्दा पनि म चाहिँ हिँडेँ। यहाँ सामान प्याक भयो।
म खास हिँड्न लागेको म
तँ जाने भयो भने म बिदाबारी गरिदिन्छु। ल
जाने।
ल मेरो साथी चाहिँ
ल म जान लागेँ होइन।
लङ्गोटिया यार हो मेरो। यो मलाई चाहिँ यहीँसम्म मात्रै बिदा गर्न आएको। एयरपोर्ट जाने हो भने एयरपोर्टमा म भित्र छिर्ने, यो चाहिँ बाहिरबाट फर्किन पर्ने हुन्छ, त्यसैले मैले लिएर जान्न। गाडी आउँदैछ, गाडीमा म एक्लै जान्छु, गाडी चढाउनसम्म यो जान्छ। ल म चाहिँ अहिले यहाँको कति 11 बज्यो। अब यतिखेर एयरपोर्ट गएर लाइनमा लाग्ने, बोर्डिङ पास लिने, यताउति गर्दाखेरि 3-4 बज्छ। अनि बिहान पखाको फ्लाइट छ, बिहान पखाको फ्लाइट चढेर गुन्नुनुनुन्न अब नेपाल आउँदैछ छोरो है त। साथीहरू बिचबिचमा के हुँदै जान्छ म देखाउँदै जानेछु। यहाँबाट चाहिँ अब म निस्किन लाग्यो। ल गुडा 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 ल
फेरि बनाउनु थाल्छ।
ए अड्का हो क्या, अड्का
खड्काजीलाई अड्का
मेरो धन्दै यही हो त, अब बनाउनु पर्यो नि साथीहरू। ल म चाहिँ जाँदैछु, के भन्छौ?
राम्रोसँग जानु, शुभ यात्रा, दाइहरूलाई सम्झिरहनु,
अनि
घर गएर नमात्तिनु होइन।
घर गएर नबिग्रिनु, नमात्तिनु, याद सम्झनामा जाले रुमाल भन्ने पर्खिनु।
अच्छा अरू एक घन्टा रुमाल दियो नि त अनि तिमीहरूले
चल निक्ल निक्ल।
मेरो
मुलुक जात्रा ऊपर से बम फेंक दिया ना, बचना पड़ेगा।
आशीर्वाद दिएको यस्तो लगाउनु नराम्रो यार। गाडी आयो साथीहरू,
चल चल
ल हाल है।
त्यहाँबाट चाहिँ अटेर हुन्न त,
है त्यो अर्को यतातिर अट्छ कि
तल
अट्छ र सानो यो त अट्छ यहीँ। यो यसरी हाल हामी जानु, तान्दै जानुहुन्छ।
जाने होइन?
11 वर्षको
ल म लागेँ साथी हो, फेरि भेटौँला नेपालतिर आएपछि है।
ल ल ल ल ल।
म चाहिँ अब लागेँ, साथीहरूले बिदाबारी गरिसक्नुभयो।
साथीहरू, म चाहिँ दुबई एयरपोर्ट पुगिसकेको छु। टर्मिनल 2 को दृश्य यस्तो रहेको छ आजको। अब म यहाँबाट भित्र जान्छु। सामानहरू मैले यसरी ट्रलीमा राखिसकेको छु, देख्न सक्नुहुन्छ। यसरी ट्रली गुडाउँदै म भित्र जान्छु। अब
Okay, boss, side. Where are you going?
Kathmandu. Huh? Kathmandu.
Which airline?
Nepal Airline. Inside. एयरपोर्टभित्र छिरिसकेपछि म चाहिँ नेपाल एयरलाइन्सको काउन्टरतिर जाँदैछु साथीहरू। यो चाहिँ काउन्टरहरू रहेको छ। नेपाल एयरलाइन्सको अहिलेसम्म खुलेको रहेनछ, खुलेपछि अहिले जानकारी आउँछ भन्ने कुरा आएको छ, त्यसपछि मात्र म जानेछु। यो चाहिँ नेपाल जानेको लाइन हो साथीहरू। यो लाइनमा, चेकिङको लाइनमा यस्तो छ। नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्सको दुवैको लाइन हो। भर्खरै मात्रै मैले 4 घन्टाको लाइनमा पर्खाइपछि बोर्डिङ पास लिएर सबै सामानहरू चेक गराएर बोर्डिङ पास लिएर म प्लेन चढ्न जाँदैछु। नेपाल एयरलाइन्स। ल। यसरी चढ्नु पर्ने हुन्छ। यो मिसिन हेरौँ होइन। सगरमाथा चढे जस्तै छ। ल, अब हामी चाहिँ यहाँबाट भित्र जान्छौँ, प्लेनभित्र। वेट गर्नु। ल हेर्नु साथीहरू, प्लेनको भित्र बाहिरबाट हेर्दा यति सानो देखिन्छ, तर यो कति लाइन छ। यो नेपाल एयरलाइन्सको ठुलो प्लेन रहेछ। ल गाइज, नेपाल एयरलाइन्सको भित्रको सिटको दृश्य हेरौँ, बबालै छ। योभन्दा पछाडिको क्याबिन पनि देख्न सकिन्छ। एकदम ठुलो प्लेन छ साथीहरू। अब चाहिँ केही समयमा प्लेन यहाँबाट टेक अफ हुन्छ। चाँडै नै नेपाल देख्नेछु अब, खुसी छ एकदमै। ल, अब हामी काठमाडौँ उत्रेपछि भेट्नेछौँ है गाइज। देख्न सकिन्छ प्लेनभित्र लाइट साइट सबै अफ भएर प्लेन उडिसकेको छ। यतिखेर हामी 34,000 फिट माथि छौँ आकाशमा। रातिको समय, बिहान पख छ, उज्यालो भइसकेको छैन अझै। म पहिलोचोटि आउँदाखेरि पनि यसरी नै रातिको समयमा आएको थिएँ। बाहिरको दृश्यहरू केही देख्न पाइएन त्यतिखेर पनि, आज पनि त्यस्तै भइरहेको छ। साथीहरू, हाम्रो फाइनली खाना आइसकेको छ। ब्ल्याक कफी अनि यो फ्रुट्स, केही अमलेट, आलुको चिप्स र थोरै साग अनि ब्रेड। यो हाम्रो टिकटभित्र पर्ने सुविधामा पर्छ। यसरी हाम्रो खाना आइसक्यो। अब हामीले यो खाइसकेपछि आनन्दले यसमा टिभी हेरे पनि भयो। अगाडि देख्न सक्नुहुन्छ एकदमै स्पेसल खाना, फ्रुट्स, कफी अनि ब्रेड। साथीहरू, हामी फाइनल्ली काठमाडौँ पुगिसकेका छौँ। अब एकैछिनमा हामी झर्छौँ। सबैजना एकदमै आतुर हुनुहुन्छ। प्लेन ल्यान्ड भइसकेको छ। अब हामी बाहिर झर्दैछौँ साथीहरू। देख्न सक्नुहुन्छ, यहाँबाट हामी बाहिर निस्किन्छौँ। यसरी हामी प्लेनबाट उत्रिसकेपछि बस लिन आउँछ।
बसमा चढेर हामी एक्जिट हुन्छौँ। अलि हिँड्नको लागि टाढा पर्ने भएको कारणले बस लिन आउँछ।
बस चढेर
यहाँबाट हामी बसमा चढेर निस्कियौँ। अब हाम्रो यहाँनिर लगेज आउँछ, लगेजको पर्खाइमा छौँ। हेरौँ कति समय लाग्ने हो। यसरी चाहिँ लगेजहरू आइरहेको छ। मेरो लगेज आउनलाई लगभग कति समय लाग्छ हेरौँ।
लगभग 2.5 घन्टा कुरेपछि आएको छ यो। 319702, 319702, अनि अर्को रहेको छ 319701, 319701। दुईटा लगेज आयो। अब चाहिँ
लगेज लिइसकेपछि म अब भैरवाको फ्लाइटको लागि लोकल एयरपोर्टतिर जान्छु। मैले आफ्नो सामानहरू लिइसकेको छु। टिकट लिएँ मैले भैरवाको लागि, 7100 परेको छ यसको मूल्य। अनि यसभित्र 20 केजी लगेज भनेको छ, तर मसँग धेरै लगेज अलि धेरै नै छ। बोर्डिङ पास यो रहेको छ। मैले लगभग 7100 टिकटको अनि 1600 रुपियाँ लगेजको गरेर टन्नै पैसा तिरेको छु। अहिले रेट बढेको रहेछ। यो लोकल एयरपोर्टको दृश्य देख्न सक्नुहुन्छ। यहाँदेखि म भैरवाको लागि यति एयरलाइन्सको टिकट लिएको छु। प्लेन यही रहेको छ। अबको आधी घन्टामा म यहाँदेखि भैरवा पुग्छु। बसमा जाने हो भने लगभग 12-13 घन्टा लाग्छ। प्लेनमा गयो भने यही फाइदा छ, आधी घन्टामा भैरवा पुगिन्छ। चाँडै नै आजै नै म घर पुग्नेवाला छु। देख्न सक्नुहुन्छ अरू प्यासेन्जरहरू चढ्दै हुनुहुन्छ। एकैछिनमा सरर यहाँबाट उडेर भैरवा पुगिन्छ। साँझ परिसकेको छ। यहाँको दृश्य आजको एकदमै सुनसान नै छ। टिकट महँगिएको कारणले गर्दा पनि होला प्यासेन्जरहरूको अलिक कमै छ। प्लेन रनवेमा छ, अब उड्छ एकैछिनमा। प्लेन उडिसकेको छ साथीहरू, हामी अहिले आकाशमा छौँ। अब यहाँनिर म तपाईँहरूलाई काठमाडौँको बाहिरको दृश्य देखाउँछु, हेर्नुहोस्। काठमाडौँ आकाशबाट हेर्दाखेरि यस प्रकार देखिएको छ। एकदमै रमाइलो लाग्ने आफ्नो देश देख्दाखेरि। यो बादलभित्रको दृश्य, प्लेन उडिरहेको छ बादलभित्र।
भैरवा एयरपोर्ट आइसकिएको छ। एकदमै सामान्य रहेछ यार भैरवाको एयरपोर्ट त।
यतिखेर म भैरवा एयरपोर्ट आइपुगेको छु। यहाँको दृश्य एकदमै सामान्य देख्न सकिन्छ साथीहरू। यत्तिको सुनसान ठाउँ छ। यस्तो सुनसान ठाउँलाई इन्टरनेसनल एयरपोर्ट बनाउनको लागि खै कतिको पहल गरिरहेको छ सरकारले भन्ने कुरा थाहा भएन, तर हामीलाई चाहिँ एकदमै सजिलो हुन्थ्यो पश्चिमको मान्छेहरूलाई। पश्चिमको मान्छेहरूलाई काठमाडौँ आयो, काठमाडौँबाट या त बसमा आउनु पर्यो या त यसरी प्लेनमा आउनु पर्यो। प्लेनमा चाहिँ यस्तो महँगो टिकट छ, 7100 रुपियाँ टिकट रहेछ अहिले। के गर्नु, बाध्यतै छ नि गाइज। साँझ परिसकेको छ साथीहरू। यतिखेर म भैरवादेखि बुटोल हुँदै पाल्पाको लागि प्रस्थान गर्दैछु। म ट्याक्सीमा छु यतिखेर। म अहिले बुटवल आइपुगेँ। बुटवल देखि जोरधारा आइपुगेको छु। भिडियो मैले कट गर्दै बनाएको छु, खाली बाटो देखाएर के गर्नु हैन। तानसेन पाल्पाको रातिको भ्यू।
यो एक मिनटमा कति पर्सेन्ट चार्ज हुन्छ सोल्टीले?
कहिले दुई हुन्छ, कहिले एकै हुन्छ।
यो वृन्दावन चार्जिङ स्टेसन रहेछ क्या यहाँनिर। यहाँ आइपुगेको छु। यतिखेर कति बज्यो भन्दाखेरि
9 बजिसकेको छ।
साथीहरू, यहाँ चाहिँ गाडीले नास्ता गर्दैछ। गाडीले नास्ता गरेको देखेर मलाई पनि भोक लागेर झुलाएर 3 दिन भयो साथीहरू नसुतेको। अबुधाबीदेखि दुबई आएँ। आएदेखि म एकदमै बिजी, सपिङ गर्नमा व्यस्त, पार्सल गर्नमा साथीभाइ भेटघाट यताउति गर्दा गर्दा 3 दिन लगातार नसुतेर दुबईदेखि काठमाडौँ, काठमाडौँबाट भैरवा, भैरवादेखि पाल्पासम्म आइसकेको छु। अब यहाँ वृन्दावनमा यहाँ इभी गाडीले नास्ता खाँदैछ, चार्ज हुँदैछ। फेरि नास्ता भन्दाखेरि गाडीले पनि के नास्ता खा भन्नु होला, चार्ज हुँदैछ होइन, यो बुझ्नु होला। अब एकैछिनमा म पनि रुममा जान्छु। 3-4 दिनको थकान छ, नसुतेको पनि छु, एकदम मजाले सुत्ने हो गएर। सुतेर 24 घन्टा सुत्छु। दुबईमा हुँदाखेरि पानी पर्दाखेरि म 22 घन्टा सुतेर उठेको थिएँ। अब चाहिँ म फेरि 24 घन्टा सुत्नेवाला छु। 24 घन्टा सुतेपछि मात्रै बल्ल अरू काम हुन्छ साथीहरू। एउटा कुरा रोचक के छ भने मैले चाहिँ रुममा बाबुहरूलाई चाहिँ भनेको छैन कि म आउँदैछु भनेर। मैले सामान पठाउँदैछु, मेरो साथी आउँदैछ भनेको थिएँ अस्ति सामान किन्ने बेलामा। अनि उनीहरूले चाहिँ ल ठिकै छ भन्दैछ होइन। मैले श्रीमतीलाई चाहिँ भनेको छु म आउँदैछु भनेर, तर बाबुहरूलाई चाहिँ थाहा छैन। हेरौँ अहिले कस्तो रियाक्सन आउँछ बाबुहरूबाट। भिडियो म गर्दै जान्छु, भिडियोलाई हेर्दै गर्नु होला है साथीहरू। के भन्दो रहेछ बाबुहरूले, अनि के अरे मलाई देख्दाखेरि कस्तो गर्दो रहेछ होइन। 3 वर्षपछि देख्दाखेरि, देख्न त सधैँ देखिरहेको, मोबाइलमै फोनमा बोलिरहन्छु, गाली गरिराख्छु खालि। मैले कहिले पनि राम्रो बोल्दैन बाबुहरूसँग, किनकि अब राम्रो बाटोमा लाग्लान् केही गर्लान् भन्ने हुन्छ नि त। सम्झाइ बुझाइ गर्नमा कहिलेकाहीँ ठटाक ठुटुक गाली गर्ने बानी छ कि मेरो। फेरि कतिको रिसाएर बसेको छन् होइन, कतिको माया गर्ने रहेछन्। मैले गाली गर्ने सम्झाइ बुझाइ गर्दाखेरि कतिको मन दुखाछन् कि अथवा दुखा छैनन् भन्ने कुरा अहिले थाहा हुन्छ है साथीहरू। भिडियोलाई हेर्दै गर्नु होला। एकैछिनमा यहाँबाट निस्किन्छौँ। यो गुरुजी चाहिँ कता जानुभयो, आफैले पनि नास्ता खान जानुभयो क्या यार। म चाहिँ एक्लै यहाँ यस्तो ओठमुख सुकेर बिजोक छ, हेर्दै यो धुलो माटोले सेतो पाउडर लाएर बिजोक रमाइलो भयो। अब घरमा गएर मजाले सुत्छु आज, पहिले केही नगरिकन खाना यति खाएर मजाले सुत्छु। 24 घन्टापछि उठेर बल्ल अरू काम गर्ने साथीहरू। ल अब यहाँबाट हामी लागौँ।
हाम्रो सुन्दर नगरी तानसेन पाल्पाको रातिको दृश्य
खासै राम्रो देखिँदो रहेछ यहाँबाट फेरि होइन। ठिकै छ। तानसेन बस पार्क, यो बस गुल्मीको बस आएर रहेछ त अन्त। ल साथीहरू, म चाहिँ यहाँ रुमको बाहिर आइपुगेँ। यहाँ दाइलाई सहयोग मागेर यसो भिडियो बनाइदिनु भन्छु। यो चाहिँ म घरमा बाबुहरूलाई थाहा छैन, एक्कासी चाहिँ म त्यहाँ पुग्छु है त, के हुन्छ। आउनु न, यतै आउनु, केही होइन। छैन। के हो यस्तो गराउनु, यहाँ समाउनु। के छ बाबु? खोइ अर्को कता गयो? ए चिन्यास् मलाई बिर्सिस? हँ?
नाइ।
थाहा थियो कि नि?
नाइ।
थाहा थिएन? के भयो? यिनीहरू त अचम्मै पऱ्यो त साथीहरू। यस्तो भयो हेर है, मैले सोचेको जस्तो चाहिँ भएन होइन, तर अलिअलि चाहिँ
अचम्म अचम्म परे।
कस्तो लाग्यो? के भयो? यो त रुन लाग्छ के हो? थाहा पाइदिस् छोरो।
अलिकता इमोसनल भयो।
हेर त यो यस्तो आएर यो दबाई गरेर कस्तो भयो? ठिक छ छोरो? कान्छो त त गायब भइस् त, अरू को छ? यहाँ त यसले कपाल नकाटेर यसले मसित यस्तो गरेर झल्कै पऱ्यो, हेर्तिसै त भिडियोमा मात्रै रहेछ। ल दाइ धन्यवाद तपाईँलाई, ठुलो सहयोग गर्नुभयो। उहाँलाई चाहिँ अलिअलि थाहा थियो, ठुलो सहयोग गर्नुभयो मेरो दाइले। हाम्रो दोस्ती चाहिँ आजबाट एकदम पक्का हुनेवाला छ। नयाँ वर्ष चाहिँ सँगै मनाउने दाइ, त्यता गएर फोन गर्छु तपाईँलाई, मैले एड गर्छु। ल राम्रोसँग जानु होला दाइ, गुड नाइट। के छ त बुढी? हेलो सुमित्री, ए सुमित्राको हालखबर। अनि छोरो यो त दङ परेछ क्या यो कान्छो। ल आऊ यहाँ आऊ, एकचोटि माया गर त यत्रो वर्षमा भेट भएको ल नभनिकन। हजुर केही हुन्न त, कसैले लान्न, म छु यहाँ अहिले। खै त केही त गर यार। आहा कस्तो मिठो हुँदो रहेछ छोरोकोमा। ल सुमित्रीको पनि एक च्याप्प पारिहाल्नु जाब के हुन्छ र। ल तेरीमा टक्ने अब त के गर्नु। जाऊ अब त ब्याग लिएर आऊ नि त नि, यहाँ बाहिर छ। साथीहरू खासै भने जस्तो सरप्राइज चाहिँ भएन, तर पनि केही मात्रामा अलिकति देखियो। यहाँहरूको हालखबर यस्तै रहेछ के अरे, अब के गर्नु होइन। धेरै कति वर्षमा भेट भयो अरे?
3 वर्ष।
जम्मा मान्छे 10-10 वर्ष भेटाउनु र भएछ। अब चाहिँ नि भन्नु पर्यो। कान्छो के भन्न चाहन्छस् त तैँले मलाई?
के भन्नु?
तँलाई थाहा थियो कि अलिअलि गेस गरेको थिइस्?
अँ।
कसरी?
त्यही आमाले आउने आउने भन्नु, मम्मीले होइन होइन भन्दाखेरि।
ओहो भनेपछि यसले थाहा पाएर रहेछ, त्यही भएर थपक्क लाएर बसेको रहेछ कि भित्र गएर हो। अब एउटा झोला चाहिँ ठुलो दाईको, सानो चाहिँ तेरो हो त, जान त लिएर आइज। साथीहरू म चाहिँ बल्ल बल्ल रुममा आइपुगेँ। अब चाहिँ थोरै खाना खाएर अलिकति हात खुट्टा धोएर मजाले सुत्ने हो होइन। अब चाहिँ कुरो त्यही हो, भोलि भोलि भेटौँला साथीहरू। आजको भ्लग म यहीँनिर अन्त्य गर्छु। अर्को भिडियोमा फेरि नयाँ टपिकको साथ फेरि भेट्नेछौँ। त्यतिन्जेलको लागि बाई बाई, गुड नाइट सबैजनालाई। Thank you so much सबैजनालाई हेरिदिनु भएकोमा। Bye, good night.